मोन्था आँधीको प्रभावका कारण आज साँझसम्म पनि कोशी प्रदेशका विभिन्न जिल्लामा अविरल वर्षा जारी छ। मौसम पूर्वानुमान महाशाखाले आज राति र भोलिको मौसम पूर्वानुमान जारी गरेको छ। आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश र मध्य प्रदेशका धेरै स्थानहरूमा, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश र मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। भोलि दिउँसो भने कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशका साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बंगालको खाडीमा विकसित भएको चक्रवात मोन्था हाल भारतको छत्तीसगढ आसपासमा न्यूनचापीय क्षेत्रका रूपमा रही नेपालको मौसम प्रभावित भइरहेकोमा आज रातिबाट सो प्रभाव कम भई क्रमिक रूपमा मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको छ। यसैबीच नारायणगढ–मुग्लिन र पृथ्वी राजमार्गमा अत्यावश्यक नभई यात्रा नगर्न चितवन जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालद्वारा जारी सूचनामा नारायणगढ–मुग्लिन सडकको तुइन खोला र पृथ्वी राजमार्गको मुगलिनदेखि मलेखुसम्म हिजो साँझदेखि नै ससाना पहिरो खसिरहेको उल्लेख छ। वर्षा नरोकिएकाले पहिरोको जोखिम बढेको प्रशासनको भनाइ छ। साना पहिरो सफा गर्दै बाटो खुलाउने गरे पनि वर्षा नरोकिएको हुँदा पहिरोको जोखिम पनि बढेको अर्यालको भनाइ छ। नारायणगढ–मुग्लिन र पृथ्वी राजमार्ग राजधानी काठमाडौँ र पर्यटकीय सहर पोखरालाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने मुख्य सडक खण्ड हुन्। यी सडक हुँदै दैनिक 10 देखि 15 हजार गाडी ओहोरदोहोर गर्छन्। तर पछिल्ला वर्ष बर्खायाम र कुनै बेला हिउँदमा पनि पहिरो र सुक्खा पहिरो खसेर घण्टौं बाटो अवरुद्ध हुने गरेको छ। उता मनास्लु पदमार्ग अन्तर्गत चुमनुब्री 3 न्याकफेदीमा एक पर्यटकलाई पहिरोले पुरेको छ। मनास्लु क्षेत्र घुम्न गएका चेक रिपब्लिकका नागरिक 54 वर्षीय काटेरिना रस्कोवालाई पैदल हिँड्ने क्रममा शुक्रबार बेलुकी पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय गोर्खामा डीएसपी राजकुमार श्रेष्ठले बताए। उनको उद्धार प्रयास भइरहेको छ। उनी प्रतिकूल मौसमका कारण लार्के पास गर्न नसकेपछि कार्तिक 12 गते समा गाउँबाट फर्किएकी थिइन्। उनलाई पैदल हिँड्ने क्रममा ढुङ्गा माटो सहितको पहिरोले पुरेको उनले बताए। उनको उद्धारका लागि सिर्दी बास्कोट प्रहरी टोली खटिएका छन्। श्रीमान श्रीमती मनास्लु घुम्न आएका थिए। श्रीमान भने सकुशल रहेको प्रहरीले जनाएको छ। उता म्याग्दीबाट धवलागिरी हिमाल फन्को लगाएर मुस्ताङ जाने धवलागिरी चक्रिय पदमार्गमा ट्रेकिङ गरिरहेका 3 बेलायती सहित 15 पर्यटकको उद्धार गरिएको छ। गत मंगलबारदेखि परेको हिमपातका कारण मुस्ताङको हिडन भ्याली इलाकामा फसेकाले बुधबार मुस्ताङ स्थित नेपाली सेनाको उक्त शिखर शिक्षालय र इन्द्रबक्स गणका फौजसहित सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी र गैर सैनिक पथ प्रदर्शक सम्मिलित संयुक्त उद्धार टोली त्यहाँ प्रस्थान गरेको थियो। उच्च हिमपात, कमजोर भिजिबिलिटी तथा संचार कठिनाईका कारण उद्धारमा समस्या भएको थियो। याक खर्कलाई बेस बनाई 3 दिनको अथक प्रयासपछि करिब 4900 मिटरको बतासे डाँडा इलाकाबाट टोलीले शुक्रबार फेला पारी याक खर्कसम्म सकुशल उद्धार गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। फेला परेका पर्यटक संयुक्त उद्धार टोलीसहित जोमसोम फर्कने क्रममा रहेको जनाइएको छ। मनाङको तिलिचो बेस क्याम्पमा अलपत्र परेका पर्यटकको उद्धारका लागि सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। मनाङको ngेस्याङ गाउँपालिका 9 तिलिचो तालको बेस क्याम्पमा अलपत्र परेका 15 पर्यटकको उद्धारका लागि सशस्त्र प्रहरी बलको उद्धार टोली त्यसतर्फ गएको प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। 2 चिनिया र 13 नेपाली गरी 15 पर्यटक हिमपातका कारण तिलिचो तालको बेस क्याम्पमा अलपत्र परेको उनले बताए। पर्यटक अलपत्र परेको जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङबाट सशस्त्र प्रहरी उपरीक्षक टोपबहादुर डाँगीको नेतृत्वमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज र मेडिकल सहितको टोली उद्धारका लागि खटिएको छ। तिलिचो ताल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङबाट पैदल जानुपर्ने भएकाले उद्धारमा केही समय लाग्नेछ। अलपत्र परेका पर्यटकको अवस्था पनि अहिलेसम्म सामान्य रहेको बताइएको छ।